तलब भत्ताले हुन्छ भने तलब भत्ताले मिलाउन कि कसरी हुन्छ भनेर त्यो मैले आफै व्यवस्थापन त्यसको गर्ने चाहिँ मैले आफै जिम्मा लिएको छु।
पर्सागढीमा श्रीमानले खुट्टा काटिदिएकी हरिकलाको उपचारको जिम्मा लिए रास्वपा सांसद सुशील कुमार कानुले दोषीलाई पक्राउ गरी कारबाही गराउन प्रहरीसँग गरे समन्वय। पर्साको पर्सागढी नगरपालिका वडा नम्बर 3 बिरुवा चोककी हरिकला सहनीलाई उनका श्रीमान विश्वराज सहनीले देब्रे खुट्टा काटेर गम्भीर घाइते बनाएको घटनापछि पर्सा क्षेत्र नम्बर 2 का सांसद सुशील कुमार कानुले उनको सम्पूर्ण उपचारको जिम्मा लिँदै दोषीलाई कारबाही गराउन प्रतिबद्धता जनाएका छन्। सांसद कानुले गम्भीर घाइते हरिकला सहनीलाई गण्डकीस्थित एलएस न्युरो हस्पिटलमा भेटेर उपचारमा संलग्न चिकित्सक टिम र प्रशासनसँग समन्वय गरी उनको उपचारमा लाग्ने सम्पूर्ण खर्च व्यवस्थापन गराउने प्रतिबद्धता जनाएका हुन्। यसका साथै उनले घटनापछि बिरामीको स्वास्थ्य अवस्था र उपचारका लागि आवश्यक सबै सहयोग सुनिश्चित गरिने बताएका छन्।
हाम्रो लागि केही भयो भने खबर पठाउनु होला, उहाँ सबै हामीलाई केही पनि यहाँ अप्ठ्यारो भयो चाहे कतै पनि अप्ठ्यारो भयो भने त्यो हामीलाई खबर पठाउनु होला, हामी तपाईँसँग छौँ।
सांसद कानुले यस्तो क्रूर घटनाले सामाजिक चेतनामा ठूलो धक्का पुर्याएको बताए। उनले आधुनिक युगमा समाजमा यस्तो क्रूर घटना हुनु लज्जास्पद रहेको बताएका थिए। यस्तो घटना घटाउने उप कानुन बमोजिम कडा कारबाही गर्न प्रहरीसँग समन्वय गरेको सांसद सुशील कुमार कानुले जानकारी गराएका थिए।
डे वानदेखि नै मलाई थाहा भयो, त्यहाँ हाम्रो बुद्धि दाई हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँले यसरी यसरी घटना भयो भनेर डे वानमा नै भन्नुभयो। म त काठमाडौँ थिएँ, पार्टीको 2 दिने अन्तर्क्रिया कार्यक्रम थियो, त्यसमा थिएँ। अनि दाइलाई मैले पठाएँ, हेरेर बुझ्नुहोस्। अब यो त घटना यस्तो नसोचेको जस्तो घटना भएछ, यस्तो त घटना हुनै नपर्ने, तर त्यो घटना भएछ। हामी डे वानदेखि लागिरहेको छु के के गर्नुपर्छ। म हिजो कार्यक्रम सक्न बित्तिकै डाइरेक्ट यहाँ वीरगन्ज आएको छु, राति भयो, आज बिहान यहाँ आएँ। आएर भेट्दाखेरि पनि कन्डिसन हेर्दाखेरि त दयनीय छ होइन। त्यसपछि पनि अब यहाँ उहाँहरू त अलिकति सक्षम वर्गको नभएपछि हस्पिटलको पनि समस्या, यहाँ बिल र खानेकुरा बस्ने कुरामा पनि अप्ठ्यारो भइरहेको थियो। तर मैले डे फर्स्ट दिन नै भनेको थिएँ, तपाईँहरू इलाज गर्नुहोस्, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भनेर त्यो गर्छु। मैले भेटेँ पनि उहाँहरूलाई, उहाँहरूको के समस्या छ, यहाँ तपाईँहरूलाई के के गाह्रो भयो, अब नहुने घटना त भयो। उहाँहरूले चाहिने एउटा चाहिने यहाँको हस्पिटलको बिलहरूको लागि चाहिने ऊ भइरहेछ। अनि मैले उहाँहरूलाई भने तपाईँहरू बिलहरूको टेन्सन छोड्नुहोस्, खानाको टेन्सन छोड्नु, तपाईँ बसेर खालि टेक केयर गरिदिनुहोस्। अर्को उहाँहरूको भनाइ थियो कि दोषीलाई कारवाही हुनुपऱ्यो, त्यसको लागि मैले एसपी साहबलाई पनि फोन गरेँ। फोन गरेर भने कि एसपी साहब त्यस्तो मान्छेलाई त चाँडै समात्नु। उहाँले पनि एकदम लागि परिराख्नु भएको छ। उहाँले पनि हामीले 4वटा टोली परिचालन गरिसकेको छौँ। त्यसपछि हस्पिटल प्रशासनलाई पनि हामी राखेर उहाँलाई भने आजदेखि तपाईँहरू उहाँहरूको पेसेन्टहरूलाई या कुरुवाहरूलाई केही पनि पैसाको लागि टेन्सन टर्चर नदिनु होला। त्यसको लागि चाहिँ नि म आफ्नो कि हाम्रो तलब भत्ताले हुन्छ भने तलब भत्ताले मिलाउन कि कसरी हुन्छ भनेर त्यो मैले आफै व्यवस्थापन त्यसको गर्ने चाहिँ मैले आफै जिम्मा लिएको छु।
यस्तो हिंसामा परेकी बहिनीको उपचार र सुरक्षा दुवै सुनिश्चित गरिने उनले बताए। यता पर्सा प्रहरीका अनुसार घटनामा संलग्न उनका श्रीमान विश्वराज सहनीले विदेश जान ससुराले पैसा नदिएको रिसमा आफ्नी पत्नी हरिकला सहनीको हात खुट्टा र मुख बाँधेर धारिलो हतियार प्रयोग गरी देब्रे खुट्टा काटेका थिए। घटना पश्चात उनी जंगलतर्फ भाग्दै फरार भएको प्रहरीले जनाएको छ। फरार विश्वराज सहनीको खोजी कार्य भइरहेको पर्सा प्रहरीले जनाएको छ।